गुड मर्निङ, नमस्ते, सेवा सम्पूर्णमा फेरि पनि स्वागत छ तपाईँहरूलाई बिन्सा ब्लगमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज पनि नयाँ कन्टेन्टको साथमा हजुर सामु उपस्थित भइसकेको छु साथीहरू।
ताना त लाग्दैन होला के त नि।
के साथी? अनि साथीहरू आजको भिडियो चाहिँ चट्टसँगले के छ भन्ने कुरा हजुरहरूले थाहा पाइसक्नुभयो। अनि मेरो बाउ डोको बोकेर सिस्नो टिप्नु जानुहुँदैछ साथीहरू। मेरो आमा लड्नु भएको छ यहाँ ऊ।
यो फाली पनि आएको यो यस्तो यस्तो पनि जोतिन्छ,
अनि कहाँ फर्ल्याङ्गै निस्किजान्छ होला जस्तो लाग्दैछ।
यो त हुँदैन, ट्याप्पै पक्रेको हुनुपर्छ त नि।
आपा होला पहिले बलि मुठो खाएर
यो उसको फाल त मुनिबाट आछ त, यहाँ त माटो घुसेपछि त
औ खान फेरि घोस्यौँ पनि हुन्छ।
होस् अब।
जानु जानु। अनि साथीहरू हामी चाहिँ आलु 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 भन्छ, आलु जोत्नु आँटेको। यहाँ ठुलीले चाहिँ गोरु नार्नु हुँदैछ अनि म चाहिँ आलु टिप्छु।
ऊ कता छ ऊ झर उहाँ
के झरो क्या झरो खोइ के?
जोतारो
ए हल्लु हौ त हली पनि नाम पनि नजान्ने। लु
यो पक्दा होला कसलाई रोन दारू कहिले म मन त खोज्दैछौ क्या।
हो फर्काउनु चाहिँ। साथीहरू म चाहिँ आलु टिप्छु। आलु अब आलु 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 आलु। यहाँ आलुको बोट देख्नु भएको छ त? छैन नि, तर पनि आलु निस्किन्छ हाम्रोमा साथीहरू। थाहा छ तपाईँहरूलाई हामीसँग कति टेक्नी छ भने टेक्नी। आम्मामा गाडिँदैन क्या छेउमा त, हिँड्दा हिलोमा हिँड्दा हिँड्दा।
छेउमा बोक्दो छोरी।
मेरो आमा चाहिँ यहाँ ऊ चुट्टिँदै त आमा सबै प्याज खन्नु हुँदैछ यहाँ। प्याज पनि सानो फलेको छैन, तेरीमा पनि बिरालोको दाना जत्रो जत्रो छ, आँखाको दाना है फेरि साथीहरू। साडी किन्दै ऊ आलु ऊ देख्यौ ठुली आलु छ र छैन होला आलु भन्छ, आलु यत्रो यत्रो छ गाँठे। आम्मामामामामा आलु क्या आलु। अस्ति यत्रो थुन्चेले एक थुन्चे निस्केको साथीहरू फेरि निस्किन्छ। आज कति निस्किन्छ हेरौँ ल। ए झनै लडी
यो के गर्नु त, यो एउटा गाडीमा छेउ छेउनु त होला।
आम्मामामा छेउ होस् पछि पानी परेपछि। तर आलु स्वादैले फलेछ।
पकेको होला सुन्तिर
आम्मामामामामा गेडागुडी त आधी मैले खन्दै खाइसकेको नि अस्ति।
यो बातमा पकेको होला।
हो पच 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 पच।
यत्रो माटो हिलोमा टेकेको
मेरो ठुली दिदी है साथीहरू, तपाईँहरू चिन्नु भएको छैन होला क्या, मेरो भिडियोमा फिट्टिकै आउँदैनन्।
किन आउनु त?
आम्मामामामा, म जत्रो जत्रो आलु फलेछ नि, फलेछ। साडी किनिदेऊ किनिदेऊ कुर्ता तिम्रै जोत्नु नि।
किन जानु राजा कति ढिलो गरेको त?
अरे गोरु फु पर पुऱ्याइदिएला र
पोक पोक सघाना।
त्यो बेन्डासित भेट्दैन नि त। यत्रो जोतिसक्यो साथीहरू, आलु यति नै निस्केको हो त? होइन छ, म तपाईँहरूलाई देखाउँछु। आलुको बोट जम्मा यहाँ 6 केजी कि 6 केजी 7 केजी पो ठुली, 7 केजी आलु रोपेको होइन साथीहरू, तर लगभग 60 केजी जति निस्क्यो हाम्रो आलु चाहिँ। तर त्यो आज त निस्केन त भनेर सोच्नुहुन्छ होला, तर त्यो आलु चाहिँ हाम्रो आमाले 2 महिना अगाडि नै खन्नुभएको थियो म धरानतिर हुँदाखेरि। अनि त्यो आलु चाहिँ ठुलीको घरमा छ क्या साथीहरू। छोरीहरू यहाँ मैले मरिमरि गरेको ठुली छोरीकोमा पुऱ्याएर थुपारेछ भन्नु भनेर मार्छ होइन साथीहरू। अनि तर टन्नै आलु चाहिँ फलेको क्या साथीहरू, गऱ्यो भने चाहिँ जे पनि हुने क्या, जे पनि हुने। यी यसरी आलु फल्छ यी। अनि टन्नै फल्यो अहिले साल आलु चाहिँ। आमाले बाँदरले खान्छ भनेर हतार हतार खनिहाल्नु भएछ क्या 2 महिना अगाडि नै। अझ त्यो आलु अझै अहिले खनेको भए टन्नै निस्किन्थ्यो होला, 70 केजी जति त निस्किन्थ्यो होला। एनी how 70 KG पक्का हो। अनि हेर्नु न त्यो मधेसतिर पाउने यत्रो यत्रो लसुन हुन्छ नि साथीहरू, त्यस्तो हाम्रो आमाले रहर गरेर रोपेको होइन, नफल्दो रहेछ क्या यो, उसको पोटी नै छैन यी। अनि यो के काम, यो घाँस मात्रै छ, घाँसको बारी मात्रै छ, यो के काम है, कामै छैन। कसरी फलाउँछन् हौ तलतिर? तपाईँहरूलाई यदि टेक्निक थाहा छ भने चाहिँ मलाई सेयर गर्नु त। यो ठुलो खालको लसुन चाहिँ विकासे लसुन भन्छ हामी चाहिँ, त्यो लसुन चाहिँ कसरी फलाउँदो रहेछ त? हामीले फलाउनु सकेनौँ साथीहरू। लु कसरी फलाउनु पर्ने त्यसको लागि चाहिँ कमेन्ट गरिदिनु त, कमेन्ट प्लिज, कमेन्ट गर्नु प्लिज। हङकङ पुगी साह्रै नै बोलाउँछु भन्थे, तर तिमीले अर्कैलाई उडाइ लगेछौ। काट्ने निर्णय गर्दैछु यहाँ। ठुली मासु नखाने अरे, तिते मात्रै खाने अरे।
प्रेसर आइछ भबो, नकाट नकाट भाले भन्दैछु म।
अनि मासु खानुपर्छ हामी,
अनि त मात्रै छ त्यो खराब।
होइन? तपाईँहरूको त यस्तो होइन होला। मसला खानु लानु है भाउजू, पत्ता मसला खानुहुन्छ त।
आएका आलु
फाइनली साथीहरू सक्यो, finally guys, finally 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 सक्यो आजको जोतेर।
आखिर घर धान सुन्दैन 3 दिन अनि हाम्रो छोरी
यी आलु यो लास्ट
यता फर्काएर खोल्दैन, यतै चढ्छ।
टिपको यो। ओ मसला खानु भाउजू, उखाल्नु लसुन ऊ खाँदो रहेछ किन गोरुहरूले त लसुन।
नउखाल्नु हुने उखेर अलि आलु
ऊ क्या लसुन खाँदो रहेछ प्याज सबै ऊ गोरुहरूले।
हो र गोरुले खाइहाल्छ नि।
अँ
ए बाख्राले आमा के हुँदैन मसला
ओडा भङ्कुलो यहाँ ल, यो छौ यो।
खै खै
कुनको
फुक्का साँच्ची रे हुन्न हो भनेर आएको त साथीहरू खोइ।
डन्लोमा
ऊ ल प्याजको ल पत्ता पनि यति निस्केको छ, लग्नु भए कायाकोसँग पिरो पिरो पारेर छैन। डन्ठी चाहिँ यत्रो त छैन न भाउजू, उसको बोटी चाहिँ नभयो क्या ऊ बिना पत्ताको।
राजु पापा सेकले खाएर हुङमाछ।
साथीहरू आलु चाहिँ यति निकाल्न सफल भयो।
हरियो पनि नभएको।
मजाले ठुलो
खन्ने बेला यो हो नि त हाम्रो आमाले अघि अघि नि खनेर बाटी भएर।
यो चाहिँ म लगेर माथिको झार है।
आमामामामा घरमै थुपारेको खानुले पुगेन, हामी चाहिँ यहाँ आलु खन्दै खाएको अनिका लागे जत्तिकै। अझ माथिको झारा यो चाहिँ मलाई है अरे साथीहरू, यस्तो छ छोरीहरू। माथि नै यति थुप्रेको छ यसको 10 डबल। अनि तर यो चाहिँ आलु मिठो हुन्छ क्या साथीहरू। यो बोरा त बोरा साँच्चीको तिर बोरै बजारेछ। थाप त नानी। साथीहरू यहाँ हलीलाई खाजा पाकेको छ, हलीलाई चाहिँ चाम्रे भात पाएको छ, अनि यहाँ गुन्द्रुकको अचार छ साथीहरू। अनि म चाहिँ जाँड खाँदैछु, यी जाँड। हरिलाई चाहिँ चिसो आएको छ, चिसो।
अनि कहिले सुर्ती, कहिले दुई, कहिले आवा, कहिले युङ, कहिले सुर्ती, कहिले मन रक्सी खुट्टु युङसी।
लु त्यो यता सबै हामी खाजा खान थाल्यौँ है। यहाँ दाजु भाउजू आइपुग्नु भएको छ। अनि यहाँ हामी यो चाम्रे खान्छौँ, चाम्रे। साथीहरू हामी चाहिँ सुँगुर चारो टिप्नु हिँडेको, टाँकीको सुँगुर चारो ठुलीलाई अरे साथीहरू। अब म चाहिँ माथितिर चाहिँ रुख चढ्नु सक्छु कि सक्दिनँ त्यो चाहिँ मलाई थाहा छैन। अब हेर्नु म यहाँ रुख चढ्छु अब यहाँ टाँकी टिप्न। सुँगुरले खान्छ हाम्रोमा टाँकी। ए साथीहरू टाँकीको चारो यति टिपेँ है मैले चाहिँ। गर्मीले मर्ने बेला भइसक्यो साँच्ची भनेको।